आइतबार बौद्ध आसपास क्षेत्रमा परेको पानीका कारण सो क्षेत्रको सडकमा गाडीको चाप निकै नै बढेको थियो। गाडीको आवाज र भिडले वातावरण भरिएको थियो। उसो त धेरैजसो व्यस्त रहने सो सडक झन पानी परेको समयमा अझ बढी अस्तव्यस्त देखिन्थ्यो। त्यतिकैमा एकजना श्रद्धेय भिक्षुले पानीमा डुबेको एउटा चरालाई देख्नुभयो। तत्पश्चात उहाँले सो पन्छीप्रति करुणा भाव व्यक्त गर्नुभएर सडकमा कुदेका गाडीहरू र पानीको कुनै प्रवाह नगरी श्रद्धेय भिक्षु तत्काल सडकमा प्रवेश गर्नुभई सावधानीपूर्वक सो चरालाई सडकको किनारमा ल्याएर उद्धार गर्नुभयो र उसको स्वतन्त्र उडानमा छोडिदिनुभयो। भगवान बुद्धका शिक्षाले हामीलाई सबै प्राणीमा करुणा र प्रेम दर्शाउन सिकाउँछ। संसारका सर्वसत्व प्राणीहरूलाई स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छ। त्यसकारण यस घटनाले समाजमा बुद्ध धर्मका सिद्धान्त दया, माया, करुणा र सहानुभूतिलाई व्यवहारिक रूपमा प्रस्तुत गरेको छ। भिक्षुको यो उदार कदमलाई सम्मान गरी खिचिएको यो भिडियोलाई पछिल्लो समयमा मानिसहरूले एक प्रेरणादायक उदाहरणको रूपमा लिइरहेका छन्। दैनिक जीवनका सूक्ष्म क्षणहरूमा पनि यदि हामीले सर्वसत्व प्राणीप्रति करुणा र सहानुभूति अपनाउन सक्यौँ भने समाजमा सकारात्मक परिवर्तन र मानवतालाई जीवित राख्न सकिन्छ भन्ने कुरालाई यस घटनाले स्पष्ट पारेको छ। श्रद्धेय भिक्षुको यस उदार कार्यले पानीमा डुबेको चरालाई जीवन दान गर्ने मात्रै नभएर भगवान बुद्धका शिक्षाहरूलाई व्यवहारमा उतार्दै समाजलाई करुणा र सहानुभूतिको महत्त्व बुझाउने प्रेरणा समेत प्रदान गरेको छ। साथसाथै भविष्यमा पनि यस्ता करुणामय र मानवताको कार्यहरूलाई प्रेरित गर्दै सामाजिक सद्भाव र मानवता विस्तार गर्ने अपेक्षा जगाएको छ।